सत्य, धोका र प्रेमको सङ्गम, कान्छी एपिसोड 276, सागर र सलिनाको अन्तिम सामना। आज हामी समीक्षा गर्दैछौँ कान्छी सिरियलको सबैभन्दा निर्णायक एपिसोड 276। एउटा यस्तो एपिसोड जसले दर्शकको आत्मसम्मान पुग्छ, जहाँ माया, विश्वास र धोका एकै ठाउँमा ठोकिन्छन्, जहाँ आँसु पनि कुरा गर्छ, मौनता पनि आरोप लगाउँछ। एपिसोड सुरु हुन्छ अँध्यारो रातमा। सागर छ टेबलमा बसेर पुरानो कागज हेर्दै टाउको समाएर सोध्छ, कसरी मेरो जिन्दगी यस्तो बन्दी भयो? उनको हातमा एउटा पुरानो फोटो, त्यो फोटोमा कान्छी र सलिना छन् हाँस्दै, तर आज त्यो हाँसो झुट जस्तै लाग्छ। सागर बिस्तारै भन्छ, प्रेमले पथ देखाउँछ भन्थे, तर म त अँध्यारोमा हराएँ। यो वाक्यले एपिसोडको भावनात्मक टोन सेट गर्छ। उनको कान्छीतिर उनको अनुहार द्वन्द्व, छातीभित्र पीडा, सामुन्ने कागज र कानुनका फाइलहरू छन्, तर मनमा यादहरू र माया। कान्छी बिस्तारै बोल्छे, न्याय गर्नु सजिलो छैन जब दोषी र पीडित दुवै आफ्नै लाग्छन्। कथाले देखाउँछ कान्छी केवल पात्र होइन, त्यो विवेकको प्रतीक हो जो भित्रै भित्रै तुर्दैछ। अब प्रवेश गर्छ सलिना। सुनसान कोठामा फोनमा कुरा गर्दैछ। उसको स्वर कापेको छ, मैले त्यो गर्न चाहिनँ तर बाध्य भएँ। कसैको आवाज अर्कोपट्टि सुनिन्छ, अब ढिलो भयो सलिना, सत्य लुकाउन सकिँदैन। त्यो क्षण दर्शक बुझ्छन्, यो कथा केवल प्रेम होइन, अपराध र विवेक पनि हो। सागर अदालततिर पुग्छ, कान्छी सामु ठोकिन्छ, हावाले पनि बोल्न डराउँछ त्यहाँ। सागर भन्छ, तपाईँले मलाई न्याय दिनुभयो वा सजाय त्यो फरक छैन, तर म सत्य बोलेर मर्न चाहन्छु। कान्छी मौन छे, आँखा बाटो हेरिरहेकी, भित्रैभित्र उनी पनि भाँचिएकी छिन्। कान्छी बिस्तारै भन्छे, कसले सत्यबाट भाग्न सक्दैन सागर। सलिना अदालत ल्याइन्छ, क्यामेरा नजिक, स्वर काँपेको, म सागरलाई फसाउन चाहिनँ तर मलाई धम्की दियो। भिड शान्त, कान्छीको आँखा भिजेको। सागर केवल सुन्दैछ, मुटु टुक्रा टुक्रा हुँदै। सलिनाको अन्तिम वाक्य, मैले गल्ती गरेँ तर उसले मेरो जीवन बचाएको थियो। अब निर्णायक क्षण। कान्छी उठ्दैछ, फाइल बन्द गर्दैछ र आवाज उठाउँदैछ, सत्यले सजाय पाउँदैन, झुटले मात्र पाउँछ। सागर निर्दोष ठहरिन्छ। सलिना रोइरही र कान्छी आँसु पुस्दै भन्छे, न्याय बोल्ने आज। सागर र कान्छी एक्लै पार्कमा भेट्छन्। आकाश ढल्कँदैछ, हावा शान्त। सागर भन्छ, मैले त सोचेकै थिइनँ कान्छी अब मसँग बोल्ने छैन। सत्य कान्छी भन्छे, सत्यलाई बोल्नका लागि डराउने होइन, सामना गर्न चाहिन्छ। कान्छी टाढा हिँड्दै गर्दा आवाज, हामी सबैले कहिलेकाहीँ कान्छी बन्नुपर्छ, जो भावनाभन्दा माथि उठेर सत्यको पक्ष बोल्छ। यो एपिसोड केवल एक कथा होइन, यो हाम्रो समाजको दर्पण हो, जहाँ प्रेम, डर, विवेक र न्याय हरेक दिन सङ्घर्ष गर्छ। कान्छीले फेरि देखाइदिन् कि सत्य बोल्ने हिम्मत चाहिन्छ र न्याय बोल्न आत्मा चाहिन्छ।